यसरी चाहिँ मित्रहरू यहाँनिर एकदमै यो बाटामा फोहोर र यति ढिस्काना माटो थियो है। यहाँ चाहिँ अहिले हामी सबैजना श्रमदाताज्यूहरू मिलेर यो माटोहरूलाई पनि सबै फ्यालिएको छ। अनि यहाँको लेभल पनि मिल्दैछ, तपाईँले देख्न सक्नुहुन्छ है।
हामी
यहाँ यति धेरै ढिस्को थियो, यो ढिस्को थियो।
सिन्धुपाल्चोकदेखि
हजुर, सिन्धुपाल्चोकबाट आउनुभएको, कस्तो लागिरहेछ हजुरलाई सरसफाइ अभियान?
एकदम खुसी लाग्यो। हाम्रो बसाइ पनि यो नजिकै थियो।
हजुर हजुर
हामी यो शैक्षिक अवलोकन भ्रमणमा आएका थियौँ।
हजुर हजुर
यो श्रम गर्ने एउटा अभियानको रूपमा उहाँले चाहिँ देशैभरि सबैलाई एउटा अभियानको रूपमा चाहिँ पहिचान दिनुभएको छ।
हजुर हजुर
हामीले पनि एकछिन सरसफाइ गर्ने अवसर प्राप्त गऱ्यौँ, खुसी लाग्यो।
हजुर, धेरै धन्यवाद। हजुरको शुभ नाम?
म कृष्ण पराजुली, सिन्धुपाल्चोक।
हजुर, जे होस् हाम्रो धरानको मेयर हर्क साम्पाङले हजुरलाई पनि तान्नुभयो,
सिन्धुपाल्चोकबाट। हामीले सामाजिक सञ्जालमा मात्रै देखेका थियौँ, आज साँच्चीकै प्रत्यक्ष अनुभूति गरेर हामीले पनि सहभागी हुन पायौँ केही समय।
धेरै धन्यवाद। कस्तो लाग्यो त आज उहाँलाई प्रत्यक्ष उहाँले आफै खटिरहनु भएको छ, कस्तो लागिरहेछ?
होइन, खुसी लाग्यो। उहाँ साधारण पोसाकमा चप्पल लगाएर सबै स्थानीय नागरिकहरूसँग चाहिँ आफ्नो बजार सरसफाइ अभियानमा खटिनु भएको छ।
हजुर हजुर,
खुसी लाग्यो। उहाँ प्रेरणाको स्रोत हुनुहुन्छ।
यो देशभरि जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ कुर्सीमा खुट्टा हल्लाउँदै बसिरहेको छ होइन, अहिलेसम्म पनि उहाँहरू देखा पर्नुहुन्न, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
राम्रा कुराहरू अरूबाट पनि अनुसरण गर्नुपर्छ। सबै व्यक्तिमा आफ्नै विशेषता हुन्छ र कतिपय कुराहरू राम्रा कुराहरूकै चर्चा हुने हो कि नराम्रा कुराको चर्चा हुने हो। हर्क साम्पाङसँग एउटा श्रम गर्नुपर्छ र साधारण जीवन उच्च विचारका साथ बिताउनुपर्छ भन्ने एउटा उहाँले चाहिँ त्यो भनाइलाई व्यवहारमै लागू गर्नुभएको छ।
हजुर हजुर
हामी सबैले जनप्रतिनिधि मात्रै नभएर हामी सबैले आफ्नो गाउँघर टोल चाहिँ हामी आफै सफा गर्न सक्छौँ र त्यसको लागि चाहिँ बजेटै कुर्नुपर्छ भन्ने छैन भन्ने एउटा चाहिँ सन्देश पनि दिन्छ यसले।
हजुर, एकदमै खुसी लाग्यो दाजु, तपाईँ आज धरानमा हाम्रो मेयर साहबकै अगाडि उभिरहनु भएको छ होइन, धेरै टाढाबाट नि आएर श्रमदान चाहिँ गर्नुपर्छ भन्ने तपाईँ एकदमै जिज्ञासु भएर आउनुभयो, एकदमै खुसी लाग्यो दाजु, धेरै धन्यवाद।
हस्,
हस् हस्,
उहाँसँग एउटा फोटो खिचेर छुट्ने रहर।
एकदमै एकदम काम गरिरहनु भएको छ अहिले एकछिनमा।
हामीलाई अलि इलाम पुग्ने, त्यसपछि हामी फिर्ता हुने रुटिन भएको हुनाले हामीले उहाँलाई नै वेट गरेको 2 घन्टा भयो।
हजुर हजुर, अब यहाँ काम गरिरहनु भएको छ, यो सक्ने बित्तिकै उहाँ खाली हुनुहुन्छ।
एउटा फोटो खिचाएर नमस्ते गरेपछि हामी हिँड्छौँ।
हजुर हस्। आदरणीय दर्शकवृन्दहरू, तपाईँले देखिरहनु भएको छ यहाँनिर चाहिँ यति ठुलो ढिस्काना थियो है। यो ढिस्कानालाई चाहिँ हामी सबैजना यहाँ श्रमदाताहरू मिलेर स्वतः मेयर साहब पनि खटिरहनु भएको छ होइन, उहाँकै अगुवाईमा हामीले यो माटोको ढिस्कानाहरूलाई उठाएर पनि खनेर पनि अनि यो ठाउँमा गहिरो भाग रहेको रहेछ, अनि यो गहिरो भागलाई चाहिँ पुरी पनि दिएको छौँ र यहाँको फोहोर भागहरूलाई नि सबै सरसफाइ गरेका छौँ। यहाँनिर खै के हो थाहा भएन होइन, यो वरिपरि जाली गर्नुभएको छ। यहाँनिर पनि बाँकी रहेको माटोहरूलाई पनि हालिदिएको छौँ। तपाईँले देख्न सक्नुहुन्छ मित्रहरू, आफ्नो घर वरिपरि यस्तो फोहोरहरू छ भने चाहिँ हामी आफैले पनि सरसफाइ गर्नुपर्ने हुन्छ। जहिले तहिले हाम्रो मेयरको टोली आएर मात्रै सरसफाइ गर्नुपर्छ भन्ने छैन मित्रहरू। घर वरिपरि यसरी फोहोर छ भने चाहिँ आफैले सरसफाइ गरौँ भन्न चाहन्छु। यसरी हेर्नुहोस् त है, सबैजना आएर गरिरहेका छौँ। आउने दिनहरूमा पनि यसरी फोहोर अगाडि नगरिदिनुहोस्, यसरी माटोको ढिस्कानाहरू यसरी अगाडि नराखिदिनुहोस्। यसरी आएर हामी सबैजनाले सरसफाइ गरेर टुङ्गोमा लगाइदिएका छौँ। मित्रहरू, धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै धरान मात्रै नभएर नेपाल अधिराज्यभरि यसरी सरसफाइ अभियान गर्नुपर्ने हुन्छ है। सबैजना लगाउँ, एकजना मात्रै होइन, सबैजना जुट्नुपर्ने हुन्छ, एकजनाले मात्रै गरेर हुँदैन मित्रहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो धरानको नगरपिता आफै पनि खटिरहनु भएको छ र अनि यहाँ विभिन्न ठाउँबाट उपस्थित भएको आदरणीय महानुभावहरू हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। यसरी सबैजना सचेत हौँ, आफ्नो ठाउँ परिवर्तन गर्नका लागि सबैजना आफ्नो भित्री मनबाट चाहिँ एकदमै जागरुक हौँ भन्न चाहन्छु। हस् त, thank you so much. यस्तै नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरू समक्ष म उपस्थित हुने नै छु। हस्।